Hello guys, good morning everyone, नमस्ते सबैजनालाई। सो स्वागत छ तपाईँलाई मेरो युट्युब च्यानलमा। सो अनि आज चाहिँ है म बिहानै उठेको छु। सो बेड पनि मिलाएको छुइनँ। सो आज मेरो सेकेन्ड भ्लग चाहिँ तल घरबाट स्टार्टिङ भयो है। अनि तल घरको चाहिँ काका हुनुहुन्छ। सो काका यहाँ हुनुहुँदैन, काका सिक्किममा हुनुहुन्छ। सो एनिवेज गाइस, अनि आज चाहिँ म किन बिहान उठेको भने म सोनादा जान्छु। सो सोनादा मोरादा गएर चाहिँ है, अनि घरको सामान पनि ल्याएर अनि यसो भ्लगहरू पनि गरौँ न भनेर छिटो उठेको है। अनि आजको वेदर चाहिँ गाइस, सो आजको वेदर चाहिँ पुरा बिग्रेको छ है, अति नै बिग्रेको छ। आज त पानी पर्ला जस्तो छ। हिजो पनि है पानी पर्यो, अनि आज पनि सो पानी पर्यो है। अनि आजको वेदर चाहिँ पुरा धुम्म लागिरहेको छ। सो हिजो चाहिँ आफ्टरनुन घाम लागेको थियो है। अनि गाइस, मैले बेड पनि मिलाएको छुइनँ, सो बेड मिलाउँ है। टेना। So this is my bed. So म चाहिँ यहाँ एक्लै सुत्छु है गाइस। अनि त्यस्तो राम्रो बेड पनि छैन है, म चाहिँ एक्लै सुत्छु यहाँ। सो अब चाहिँ मिलाउनेतर्फ लागौँ है गाइस। अनि अलिकति ढिलो पनि हुन्छ र मैले त मुख पनि धोएको छुइनँ यार, फ्रेस पनि भएको छुइनँ। सो अब बेड मिलाउनेतर्फ लागौँ। सो गाइस, मैले बेड चाहिँ मिलाइसकेँ है। अनि बेड मिलाएर चाहिँ सो अब यो गिटारलाई यति राखिदिउँ अनि अब माथि घर जाउँ। सो बेड पनि मिलाइसकेँ है गाइस। सो अब माथि घर गएर चाहिँ फ्रेस भएर चाहिँ भेटौँ है गाइस। सो गाइस, म चाहिँ माथि घरबाट सिधा आन्टीको घर आएँ है। अनि आन्टीहरूकोमा चाहिँ म डेली ब्रस गर्छु है। सो अनि अब चाहिँ म रेडी हुनु जान्छु, ब्रेकफास्ट गरेर रेडी हुनु जान्छु। सो सिधै भेटौँ है त्यहाँ।
A few moments later.
So finally guys, म चाहिँ है निक्लिसकेँ। सो म चाहिँ रेडी भएर, सो अनि यहाँ हामी चाहिँ बाइकमा जाने। अन्त गाइस, वेदरले साथ हामीलाई आज दिएको छैन है। अनि धुम्म लागिरहेको छ हाम्रो है सिडसमा। सो पानी पनि पर्ला पर्ला हुँदैछ हल्का। सो अब म दाको घर जाँदैछु, रक्षक दाको, ती भेटौँ है। सो गाइस होइन, अब चाहिँ दा घरमा जाँदैछु। सो अब म चाहिँ यो पेपर पनि बुझाउनुपर्छ है, अनि दा भएकोमा जाँदैछु। सो दा चाहिँ यहीँ छ होला। फाइनल्ली गाइस है, म चाहिँ एकदम दाको घर आइपुगिसकेँ। सो दा रेडी हुँदैछ है। आम्बो खतरा है। अनि अब चाहिँ निक्लियौँ है। दा पनि भयो। मास्क बोक्यो दा?
यो ब्रो, यो
सो अब हामी पानी चाहिँ जोत्लो पर्दैछ। अनि अब माथि पुग्दा ओर्दा त भिज्छौँ होला। अनि हामी त्यस्तो लामो पनि भ्लग गर्न सक्दैनौँ होला। सो पानीले गर्दाखेरि, सो हामी त फोनले गर्छौँ। सो है, फोन भिज्यो भने फेरि रड्डी हुन्छ हाम्रो। सो हामी दुईजना साथीहरू चाहिँ माथि पर्खिरहेको छ, यिनीहरूले तेल हाल्नु गएको थियो। हामी रोड पुगेर कुरा गरौँ है। फाइनल्ली गाइस है, म चाहिँ तल खिच्नु सकिनँ, ल साथीहरू पनि भेट भयो। अनि के छ भने चाहिँ पानीले गर्दाखेरि है, मेरोमा त्यस्तो स्पिकरहरू पनि छैन, माथि गएर खिच्छु। सो गाइस, अनि है माथि भेटौँ होला पानीले गर्दाखेरि है। सो गाइस, फिलहाल हामी चाहिँ रम्बुक पुग्यौँ। सो यताबाट चाहिँ रम्बुक जान्छ। सो यताबाट चाहिँ सोनादा टी स्टेट जान्छ। साथीहरू चाहिँ रम्बुक दोकानमा जाँदैछ। सो हामी यहाँ पर्ख्यौँ है त। गाइस, हामी चाहिँ रम्बुक आइपुग्यौँ। सो रम्बुक चाहिँ यताबाट जान्छ, अनि हामी चाहिँ यता हो सोनादा चाहिँ। सो रम्बुकको झरना है, सो रम्बुकको झरना चाहिँ, सो झरना यो चाहिँ सिधै सिल्ट्याङ भन्ने टपमा जान्छ। अनि म तपाईँहरूलाई भ्लगमा पनि देखाउँछु त्यो सिल्ट्याङ। सो हामी दा यो चाहिँ रम्बुक, यताबाट हामी आएको ओह्रालो छ भने सिडस ओह्रालो, एन्ड यो चाहिँ यताबाट हो है, अफिस एक्टर यताबाट हो। सो गाइस, अनि साथीहरू पनि आउँदैछ हो। साथीहरू पनि भर्खर आइपुग्यो। सो दोकान गएको थियो। ल हामी चाहिँ तल चाहिँ पानी पर्दै थियो, यहाँ चाहिँ हल्का रहिरहेको रहेछ।
अनि गाइस सिधै हामी सिलबारीमा भेटौँ। सो एवाइजी केही छ भन्नु? अनि दा तमस सुब्बा, अनि उसको पनि च्यानल छ राइडर अफ हिल्स, अनि सौरभ।
वायरिङको अलिक लाग्छ।
सो है हामी एकैचोटि सिरबारीमा भेट्छौँ। चाहिँ यहाँबाट हिँडेको अनि माथि सिरबारीमा चाहिँ है एक दुईवटा सिनेमेटिक लिने। सो ल हामी चाहिँ माथि भेट्ने है गाइस सिधै। सो this Rambuk, अनि रम्बुकको फ्याक्ट्री हो त्यो। सो रम्बुक चाहिँ यहाँ पर्छ, रम्बुक गाउँ। सो यताबाट चाहिँ मुन्टाहरू पनि जान्छ। अनि हामी फ्रन्टबाट खिच्ने कोसिस गर्दैछौँ है। फिलहाल चाहिँ है सिरबारी आइपुग्यौँ। सो यहाँ ओह्रालो बच्चाबारी जान्छ। अनि है सिधै सोनादामा भेटौँ है गाइस। गाइस हामी चाहिँ फिलहाल दुबे ग्राउन्ड आइपुग्यौँ। सो पच्याङ यता पनि रम्बुकै पर्छ है त, रम्बुक स्टेट नै पर्छ। सो दुबे ग्राउन्ड चाहिँ यहाँ छ। सो यहाँ चाहिँ बाइक, स्कुटी, गाडीहरू सिक्नेलाई छ। सो अहिले त धुम्म परेको कारणले गर्दाखेरि केही देखेको छैन। सो म तपाईँहरूलाई आउँदाखेरि देखाउने कोसिस गर्छु जति सक्दो है। सो पछाडि साथीहरू फाइनली हामी चाहिँ पच्याङ आइपुग्यौँ गाइस। सो फगी चाहिँ जोड लागिरहेको छ। सो यस्तोमा चाहिँ अलिक रिस्की हुन्छ है एक्सिडेन्टहरू हुने। साथीले मास्क किन्छ होला यहाँ।
ए किन्ला यसले के किन्छ?
किन्छ। सो मास्क किन्दैछ यहाँ साथीले। सो यो चाहिँ पच्याङ बजार हो। अनि साथीहरू त गयो त हौ। यो चाहिँ पच्याङ बजार आइपुग्यौँ। अनि साथीले मास्क किन्दैछ। सो पच्याङमा चाहिँ पुरा धुम्म लागिरहेको रहेछ है, फगी लागिरहेको रहेछ। सो हामी एकैचोटि गएर सोनादामा भेट्छौँ है guys.
A few moments later.
हामी चाहिँ सोनादा आइपुग्यौँ है। अनि सोनादामा चाहिँ अलिकति हाम्रो लफडा परेर चाहिँ मैले भ्लग गर्न सकिनँ। सो हाम्रो फिलहाल बाइकको पङ्चर गरिदिएको रहेछ अगाडिको। सो हामी यहाँले दोकानमा आइरहेको छौँ। सो हामी टायर बाइकको हालत चाहिँ यस्तो पङ्चर गरिदिएको छ। सो यहाँ चाहिँ है डुलो पारिदिएको रहेछ। अनि यो चाहिँ हामीले राखेको जग्गाबाट यस्तो गरिदिएको। सो गाइस हामी चाहिँ है सोनादाबाट फर्क्यौँ। सो सोनादाबाट फर्केर चाहिँ मैले भ्लग गर्न सकिनँ बिचमा। सो बिचमा भ्लग गर्दा चाहिँ के भयो भन्दा चाहिँ हाम्रो बाइक चाहिँ हाम्रो त्यहाँ साइडमा राख्दाखेरि चाहिँ पक्रेको थियो। अनि हामी पुलिस स्टेसन बोलाउनु भयो। सो त्यतिको लागि चाहिँ हामी है अनि उयो भ्लग गर्नु पाएन। सो आजको भ्लग चाहिँ म यति नै तुर्न चाहन्छु। अनि हाम्रो आजको पुरा ब्याड लक पनि छ है, पैसा पनि फाइन पनि तिरायो है, तिराउनु भयो। सो हाम्रो साथीहरू चाहिँ त्यहीँ बसिराख्नु भएको छ। बाइक पनि सिज गरिदिन्छु भन्नुहुँदै थियो। सो बाइक चाहिँ सिज गर्नु सकेन। अनि guys so thanks for watching this video. अनि stay safe and stay blessed. So enjoy your day. अनि अर्को भ्लगमा चाहिँ म मजाले कोसिस गर्छु है गाइस।